दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। आज जेठ 18 गते दर्शक महानुभाव, देशभर आज कहाँ कहाँ कस्ता घटनाक्रम भए, नेपाली राजनीतिमा कस्तो खाले घटना विकसित भयो, राजवादीको आन्दोलन आज चौथो दिन कस्तो रह्यो, के राजा नेपालमा फर्केलान्, आम जनताको चासोको विषय बनेको छ। साथै सत्तारूढ गठबन्धनभित्र राजालाई कुनै पनि हालतमा प्रवेश गर्न नदिने गुनासो बनेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। सम्बन्ध साइनो र दबावमा कहिलेकाहीँ वचन हार्न नसक्दा राजनीतिक निर्णय अनिर्णय बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। डोटीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विक्षिप्त बनेपछि पार्टी खोल्ने चर्चा, धरानका हर्क साम्पाङ र बालेन्द्र शाह बीच भेटवार्ता, के के कुराकानी भए यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बलिया आधार यस्ता छन्, कसले र किन फसाइएको थियो यसबारेमा पनि जानकारी आजको समाचारमा। राउटे युवतीलाई दुर्व्यवहार गरेको भिडियो भाइरल, एकजना प्रहरीको फन्दामा। प्रचण्डको नैतिकता राजवादीलाई देखाएर सरकारमा मिसिन चाहन्थे, भाग नपाएपछि गृहमन्त्रीको थाले राजीनामा माग्न। यसबारेमा पनि जानकारी। गृहमन्त्री रमेश लेखकले किन देखाउन सकेन नैतिकता, प्रचण्डले राजवादीको आलोचना गरेपछि प्रश्न तम्सिएर जनार्दन शर्मा भई आक्रोशित, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। बन्धक रिहा गर्ने बाचा गर्दै हमासले अमेरिका समक्ष राख्यो यस्ता बलिया माग। राजवादीहरू नारायण चौरमा विशाल प्रदर्शन गर्दै सत्ता गठबन्धन हल्लिएको राप्रपा र राजवादीहरूको दावी। ज्ञानेन्द्र सिधै मैदानमा आउनु पर्यो, जवाब चाहिएन। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। जीबी राई कहाँ छन् र कसले किन लुकायो यसबारेमा पनि जानकारी आएको छ। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओली बीचको राजनीतिक घोचपेचले नेपाली राजनीति गरम बनायो। रवि लामिछाने बारे ठुलो खबर। राइड सेयरिङसँग आत्मीय व्यवसायी नियम गण्डकीको नजिर देशैभर। आजको मौसम र भोलिको मौसमबारे पनि विशेष बुलेटिनका साथ आजको समाचारमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदमा 32 सिटका नेता हुन्। ती सिट पनि कतै नेकपा एमालेको त कतै काङ्ग्रेसको बोही चढेर ल्याएका हुन्। काङ्ग्रेस र नेकपा एमालेकै निगाहमा पाएका सिट देखाएर दुवै दललाई क्रमशः बार्गेनिङ गर्नु उनको राजनीतिक नैतिकताको मूल पाठ बन्न पुगेको छ। पछिल्लो समय उनले राजवादीको प्रदर्शनलाई आफ्नो सत्तारोहणको अवसरका रूपमा उपयोग गर्न दाउ रचे। त्यसका लागि उनले पार्टीको हुलाकी राजमार्गको अभियान समेत एकाएक स्थगित गरेर काठमाडौँतिर हानिए। गणतन्त्रको नेता आफै भएको दावी गर्दै अब आफू सरकारमा आउनुपर्ने भन्न थाले। ओली सरकारका कारण राजवादी सलबलाएको भन्दै उनले आफूलाई सिंहदरबारले बोलाएको दावी पनि गरे। तर उनको त्यो सत्ताको छटपटाहटलाई न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वास्ता गरे न त एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै। सरकार ढल्यो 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 भन्दै प्रचण्डले गाएको गीत पनि त्यसै तुइयो। निराश भएर उनी फेरि हुलाकी राजमार्गको अभियानमा फर्किए। सत्तामा भाग नपाएपछि रन्थनिएर हिँडेका तिनै प्रचण्ड अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। खासमा प्रचण्ड र नारायणकाजी श्रेष्ठले आफ्नामा पालामा हुर्काएका र सेटिङमा मालदार ठाउँमा पठाएका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही चलाएपछि माओवादी नेताहरू थप रन्थनिएको देखिएको छ। सम्भवतः पार्टी चलाउन र आफ्नो विलासिता धान्न माओवादी नेताहरू कुलमान घिसिङ र शारदा अधिकारीपछि तिनै नेताहरूमा आश्रित थिए। उनीहरूको आम्दानी रोकिने र पोल खुल्ने भएपछि अहिले विषयान्तर गर्न गृहमन्त्रीलाई निशाना बनाएको देखिएको छ। तर प्रचण्डको यो दोहोरो चरित्र जनताले राम्रैसँग बुझिसकेका छन्। उनी कति बलियो नैतिक धरातलमा उभिएका छन् भन्ने कुरा जनताले राम्रोसँग बुझिसकेका छन्। पेरिस डाँडामा जनवादी विवाहको पाहुना बनेर 5 तारे होटलमा रातभरि जाँड खाएर मस्ती गरेर शौचालयमा ढल्ने नैतिकताको नयाँ अध्यायबारे पनि नेपाली जनता भलिभाँति जानकार भइसकेका छन्। जनतालाई ढाँट्न पनि कति ढाँट्नु, आजित भएका उनकै कार्यकर्ता समेत अहिले सार्वजनिक रूपमा उनकै सामुन्ने प्रश्न गर्न थालेका छन्। शनिबार मात्र नेकपा माओवादी केन्द्रको एक कार्यक्रममा प्रचण्डसँग सवाल जवाब एकजनाले गरेका छन्। नुवाकोटको सूर्यगढी गाउँपालिका 3 चोकदेव स्थित बागेश्वरी माविको हिरक जयन्ती समारोहमा प्रचण्डसँग सवाल जवाब गर्न खोज्दा सूर्यगढी गाउँपालिका 2 बोहोरेका जनार्दन अधिकारीलाई प्रहरीले पक्राउने गरेर परिस्थितिलाई नियन्त्रणमा लिएको थियो। प्रचण्डले कार्यक्रममा मन्तव्य राखिरहेको बेलामा नजिकै बसिरहेका युवकले बीचमा उठेर मेरो तपाईसँग एउटा प्रश्न छ भनेका थिए। त्यस लगतै प्रचण्डले भने, यो समय सवाल जवाब गर्ने होइन, तपाई अगाडि तल विदुरमा भएको पत्रकार सम्मेलनमा आउनु भएन, प्रश्न त्यहीँ हो सोध्ने पाइन्थ्यो नि। प्रचण्डले यति भनिसक्दा नसक्दै उनी पिएसओले उनलाई बाहिर जान निर्देशन दिए। केही प्रहरी आएर उनलाई पक्राउ गरेर लगे। 5 मिटर पर पुग्ने बित्तिकै युवकमाथि अन्य व्यक्तिले हातपात गरे। यसो भइरहँदा आयोजकले प्रचण्डलाई मायाको चिनो प्रदान गर्यो। उद्घोषकले कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको घोषणा समेत गर्यो। दर्शक दीर्घबाट धेरैको आवाज आयो, प्रश्न राख्छु भन्दैमा हातपात गर्न र लछार प्रछार गर्न त पाइँदैन नि हो, उनलाई तत्काल रिहा गर्नुपर्ने स्थानीयवासीले माग गरेका छन्। यस्तो अवस्थामा प्रचण्डले पहिला आफ्नो नैतिकताको लेभल जाँच गर्ने हो कि भन्ने आम जनताको चासोको र प्रश्नको विषय समेत बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। इट्टा भट्टामा जिउँदै मानिस जलाएको आरोपमा दोषी ठहर हुँदै जन्मकैद सजाय पाएका अफ्ताब आलमलाई सफाई दिने मध्येका एक न्यायाधीश सुशील प्रसाद थारू 80 जना न्यायाधीशको लटमा नियुक्ति हुने एक हुन्। ती प्रमुख दल एमाले, काङ्ग्रेस र माओवादीको सिफारिसमा न्यायाधीशहरू नियुक्ति हुने प्रथा अहिले पनि छ। त्यतिबेला थारू नेपाली काङ्ग्रेसको कोठामा नियुक्ति भएका थिए। आलमलाई सफाई दिने इजलासमा पनि उनी नै मुख्य भूमिकामा रहेका थिए। आलमलाई सफाई दिने न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जन विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। न्यायिक सम्पादन प्रक्रियामा गम्भीर त्रुटि रहेको भन्दै युवराज पौडेल सफलले न्यायाधीश द्वय थारू र महर्जन विरुद्ध निवेदन दिएका हुन्। यो निवेदन उप कस्तो, कसरी र कहिले प्रक्रिया अगाडि बढ्छ भन्ने अबका दिनमा भने देखिनेछ। तर 14 जेठमा उच्च अदालत वीरगञ्ज इजलासबाट न्यायाधीश द्वय थारू र महर्जनले आलम सहितलाई दिएको सफाईमाथि पर्याप्त प्रश्न उठेको छ। सिङ्गो समाज नै आलमले सफाई पाएकोमा चकित छ। कतिपयले सफाई आदेशलाई उच्च राजनीतिक सेटिङ रहेको सार्वजनिक रूपमा टिप्पणी गरिरहेका छन्। काङ्ग्रेस नेता आलमले 2064 सालको संविधान सभा चुनाव जित्न हिंस्रक कदम चालेका थिए। अनुसन्धानका क्रममा भेटिएका प्रमाणहरूका आधारमा आलमले जिउँदै मानिस इँटा भट्टामा पोलेका थिए। चुनावमा भय सिर्जना गर्न राजापुर 4 स्थित काङ्ग्रेस नेता शेख इन्द्रिसको गोठमा बम बनाउन मानिस खटाएका थिए। बम बनाउने क्रममा विस्फोट भयो, केहीको मृत्यु भयो भने थुप्रै घाइते भए। घाइते मध्ये कतिपयलाई उपचार गराउन भारत लगियो, तर बाँकी घाइतेलाई उपचारको साटो इट्टा भट्टामा जिउँदै जलाइयो। त्यसमध्ये यमुना माई गाउँपालिकाका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया पनि थिए, तर उनी आलमलाई उच्च अदालतले सफाई दिएको छ। आलमले अदालतले सफाई दिँदा प्रस्तुत गरेको तर्क हास्यास्पद देखिएको छ। अदालतले गरेको जस्तो तर्क गर्ने हो भने अब कोही पनि जघन्य अपराधमा यदि पहुँच छ भने दण्डित हुनुपर्ने छैन। अब सर्वसाधारणको लागि न्याय जीवित छैन भन्ने सन्देश पनि दिएको छ। यो नरसंहारको आरोपमा आलम विरुद्ध त्यसै बेला एमाले उम्मेद्वार शैलेन्द्र शाहले उजुरी दिएका थिए, तर अनुसन्धान प्रक्रिया अगाडि बढेन। 2079मा सर्वोच्च अदालतले अनुसन्धान अगाडि बढाउन आदेश दिएपछि बल्ल रौतहट प्रहरी तातियो। 2076मा आलम समातिए, थुनामा पठाइए। गत वर्ष 13 वैशाखमा आलमसहित यो घटनाका दोषीहरूलाई जन्मकैदको सजाय सुनाइएको थियो, तर एक वर्षभित्र आलमले सफाई पाएर छुटे। यो आदेशले न्यायिक क्षेत्रप्रति गम्भीर प्रश्न उठेको छ। अदालतको सम्मानका निम्ति थप कुनै गतिविधि भएको छैन, तर असन्तोष सर्वत्र देखिएको छ। जिउँदै मान्छे पोलेको घटनामा 12 वर्षसम्म पनि अनुसन्धानमा नआएका आलमलाई जन्मकैदको सजाय पाएको 6 वर्षभित्र सफाई दिइनुले असन्तोष हुनु स्वाभाविक छ, तर अन्तत यो सफाई प्रक्रियाबारे आम सर्वसाधारणलाई विश्वास दिलाउने गरी न्यायिक सच्चाइ आवश्यक छ। अदालतमा राजनीतिक प्रभाव परेकाले नै न्याय मरेको महसुस भएको छ। आलमलाई सफाई दिने श्रीमानहरूले भने जस्तो आलमको घरमा बम बनाएको ठोस प्रमाण पनि नभएको र भट्टामा मान्छे मरेको पनि वस्तुनिष्ठ प्रमाण नभएको भन्ने हो भने हराएका मान्छेहरू अहिलेसम्म कहाँ छन् त? कि सरकारले जवाब दिनु पर्यो कि त श्रीमानहरूले नै भन्नु पर्यो? होइन भने मृतकहरूको आत्माले न्यायका हत्यारालाई लखटिरहनेछन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिए सदन चल्न नदिने बटम लाइनबाट प्रतिपक्षी दलहरू ब्याक नहुने देखिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओली भने संवादका माध्यमबाट समाधान खोज्नुको साटो सार्वजनिक कार्यक्रमबाटै दलहरूलाई चिडाउन उद्धृत देखिएका छन्। प्रधानमन्त्री ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री लेखकको राजीनामा माग्नु निराधार र अनुचित भएको भन्दै उनको बचाउ गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको देखिएको बताउँदै भनेका छन्। यस्तो अवस्थामा प्रतिपक्षी दलले असम्भव माग बटम लाइन राखेर सदन अवरोध गर्नु जरुरी छैन। आफूले प्रतिपक्षको बोल्ने र माग राख्न पाउने अधिकारको सम्मान गर्ने बताउँदै उनले माग राख्दा वा विरोध गर्दा आधार चाहिँ चाहिने बताए। गृह मन्त्रालय मातहत धेरै कर्मचारी छन्। एउटा कर्मचारीलाई अख्तियारले बोलायो, बयान लिएको सुनेको छैन। प्रतिपक्षीलाई त यो सरकार नै मन परेको छैन। उसले माग बढाएर सरकारकै राजीनामा मागे पनि अस्वाभाविक मान्नु पर्दैन, प्रधानमन्त्री ओलीले थपे। फोहोर तत्कालीन गृहमन्त्रीको राजीनामा मागिँदा उहाँमाथि गृह मातहतको सीआईबीले छानबिन गरिरहेको थियो। अहिले त्यस्तो अवस्था होइन, त्यसकारण अहिले विरोध गर्न न्यु नपाएर न्यु खोजिएको मात्रै हो। यसरी विरोध गरिएको छ कि मानव 35 किलो सुन नै ओसारिएको छ, त्यस्तो अवस्था होइन। उनले विपक्षी दलहरूले बच्चाहरूले झोला वा खेलौना हात्ती किनिदेऊ भन्दा किनिदिन सकिने भए पनि सक्कली हात्तीलाई झोलामा हालिदेऊ भन्दा हाल्न नसके जस्तै विपक्षीले मागे अनुसार गृहमन्त्रीको राजीनामा माग्नु अनुचित र निराधार भएको टिप्पणी गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रतिपक्षी दलहरूको अडान छ। उनीहरूले गृहमन्त्रीले राजीनामा नदिए सदन चल्न नदिने अडानसहित सदन अवरुद्ध पार्दै आइरहेका छन्। गत 13 जेठदेखि सदन अवरुद्ध गर्दै आएका प्रतिपक्षी दलहरूले 15 जेठमा सरकारले बजेट ल्याउँदा भने अवरोध गरेनन्। अब मंगलबार प्रतिनिधि सभाको बैठक बस्दैछ। लेखकको राजीनामा माग गर्दै आएका उनीहरूले अब बस्ने संसदमा भने अवरोध पार्ने तयारी थालेका छन्। भिजिट भिसा प्रकरण चर्किँदै गएपछि सदनदेखि सडकसम्म गृहमन्त्री लेखकको राजीनामाको आवाज उठ्दै आएको छ। अनुसन्धानमा असहयोग गर्ने उद्देश्यले गृहमन्त्री लेखक राजीनामा दिन तयार पनि भइसकेका थिए। तर गत बुधबार नै प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजीनामा दिनु नपर्ने निष्कर्षसहित उनलाई रोकेका थिए। त्यसपछि प्रतिपक्षी दलहरू झन आक्रामक रूपमा अगाडि बढेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध पार्दै आइरहेका छन्। माओवादी केन्द्र राजसभाको छुट्टा छुट्टै बसेको बैठकले गृहमन्त्रीले राजीनामा नदिएसम्म बैठक चल्न नचल्ने बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धैर्यता देखाउन नसक्नेले कालान्तरमा दुःख मात्रै पाउनेछ। जान्नेलाई छान्ने भनेर छिटो राजनीतिक उडान भर्ने दौडमा रहेका एक सेलिब्रेटी पात्रको स्वभाव झन बढी जान्ने खालकै छ। अनि यही स्वभावका कारण उनले पटक पटक यस्तै अप्ठ्यारो झेल्नु परेको छ। यसैमेसोमा अर्को धैर्यता देखाउँदा रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको मुद्दा थप पेचिलो बन्न पुगेको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले बाहिरै बसेर मुद्दा लड्ने छुट दिएकै थिए। त्यसमा चित्त नबुझाएर उच्च अदालतदेखि जम्प गर्दै सर्वोच्च अदालत धाउन सल्लाह दिने 101 वरिष्ठहरूले अन्तत उनलाई फेरि डुबाएका छन्। सहकारी ठगीमा एउटा होइन चार चारवटा जिल्ला चितवन, काठमाडौँ, कास्की र रूपन्देहीमा मुद्दा चलिरहेको छ। पर्सामा पनि अगाडि बढ्ने क्रममा छ। तर रविलाई थुनामुक्त गराउन पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनलाई गत शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डा नहकुल सुवेदी र डा बालकृष्ण ढकालले खारेज गरिदिए। अर्थात् रविलाई थुनामै पठाउन बुटोल उच्च अदालतका इमान्दार न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले दिएको आदेश सर्वोच्चबाट सदर भयो। सुप्रिम सहकारीबाट 2 करोड ऋण लिएको कागजी प्रमाणलाई आधार मान्दै रवि विरुद्ध मुद्दा अगाडि बढेको थियो। सूर्य थापा संयोजकको संसदीय छानबिन विशेष समितिले यथेष्ट प्रमाणका ठेलीसहित रविलाई ठगीमा कारबाही सिफारिस गरेको थियो। यही मुद्दामा अकाट्य प्रमाण आइदिँदा रवि अब उम्किन नसक्ने गरी केही वर्ष जेलमा थन्किने स्थितिमा पुगेका छन्। चारवटा जेलमा उस्तै प्रकृतिका मुद्दा चल्दा चुपचाप बसिनन्। अनुकूलताको व्याख्या गरेर आफूलाई हचुवा बनाइरहे। अदालतबाट छुट्दा सम्मान व्यक्त गर्ने बताए, तर न्यायाधीश देब्रे हुँदा उल्टे गालीको वर्षा गर्न थाले। शुक्रबार सर्वोच्च अदालतको आदेशले जीवी राईको समेत माई बापका रूपमा रवि कसुरदार नै ठहरिने व्याख्या गरेको स्रोतले बताएको छ। प्राप्त प्रमाणका आधारमा रवि कसुरदार नै देखिन्छन् भन्ने आदेश छ। अदालतले जुन आधार दिएको छ त्यो खण्डित हुने अवस्था नै छैन। स्रोतका अनुसार उजुरीमा परेका पर्याप्त प्रमाणलाई देखाउँदै सर्वोच्चको आदेशले अब सबै जिल्लाबाट सफाई पाउने सम्भावना एकदमै न्यून भएर गएको छ। उनको पक्षमा बहस गर्ने 101 महँगा वकिल छन्, तर सामान्य समझ हुनेले पनि बुझ्ने कुरा उनीहरूले किन नबुझेका होलान्। उल्टो सिकाए काम पनि उल्टे भयो, स्रोतको भनाइ छ। यिनीहरूले तलैबाट सफाई लिनुपर्ने थियो, उच्चसम्म आउँदा त कुरा ठिकै थियो, तर सर्वोच्च गएर गल्ती गरे। सर्वोच्चको डिभिजन बेन्चले त्यो भाषा लेखेपछि अब तलका कुनै पनि न्यायाधीशले सफाई दिने आधार भने देखिँदैन, न मिल्छ नै। नकुल सुवेदी त झन प्रधान न्यायाधीश हुने लाइनका हुन्। उनीको फैसला र आदेशमा त्रुटि देखाउन सक्ने अवस्थै छैन। यी न्यायाधीशको आदेश अब न जिल्लाले काट्न सक्छ न यो मुद्दाको अन्तिम निरूपण हुने। सर्वोच्चमा आउँदा अरू न्यायाधीशले अर्को व्याख्या गर्ने आँट्ने गर्लान्। हुन पनि सर्वोच्चले रवि कसुरदार रहन्छन् भन्न मिल्दैन भनेर केही अकाट्य प्रमाणसहित 5 पेजको लामो आदेश दिएको छ। पैसा कसले ल्याउँछ भन्ने थाहा नपाएको बयान दिएका रवि गोर्खा मिडियाको व्यवस्थापनमा प्रत्यक्ष सहभागी भएको, ऋणबारे थाहा छैन भने पनि सुप्रिम सहकारीबाट 2 करोड ऋण लिएको सर्वोच्चले खुलाएको छ। ऋणबारे थाहा छैन भनेको तर सहकारीबाट पैसा लिएर सेयर हालेको अदालतले नै पुष्टि गरिदिएको छ। कम्पनी छाड्दासम्म उनी सयौं चेक काटिरहेको जस्ता आधार सर्वोच्चले दिएपछि अब रविका निम्ति झन दुःखका दिन आउँदैछन् भनेर बुझ्न गाह्रो छैन। रविले सहकारीबाट ऋण नै लिएको छैन भनेर बयान नदिएका होइनन्, तर सर्वोच्चले अधिकृत रूपमा खाएको ऋणको किस्ता तिरेको चेक नम्बर र रकम नै उल्लेख गरिदिएको छ। चेक नम्बर 0050476383 मार्फत 40,92,000 रुपियाँ सहकारी संस्थालाई भुक्तानी गरेको निस्सा मिसिल सामेल भएको देखिँदा उक्त सहकारी संस्थासँगको कर्जा कारोबारको बारेमा आफूलाई केही थाहा नभएको भन्ने प्रतिवादीको भनाई खण्डित भएको देखियो, आदेशमा उल्लेख गरिएको छ। हेरिँदैछ तुरुन्तै पोखरा उच्च अदालतमा रविको केस हेरिँदैछ। त्यहाँ पनि पुनरावेदन जिकिर सहित हुने अवस्था छ, जहाँ 101 न्यायाधीश छन्। राजकुमार खतिवडा, मिलन कुमार राई, रत्नबहादुर बागचन्द, सूर्यदर्शन पाण्डे, दिपेन्द्र अधिकारी, मेरिना श्रेष्ठ र उमेश कोइराला। सर्वोच्चले यस्तो ठहर गरेपछि यीमध्ये कुन जिल्ला र उच्चले जान्ने भएर रविलाई निर्दोष ठहराउला आम जनताको चासोको विषय बनेको छ। अझै उनीहरूले उच्चमा नाटक गरे, स्रोत भन्छ आफै पेशी हटाए थाहा छैनसम्म भन्न भ्याए, काठमाडौँबाट हुल बाँधेर वकिल पठाए थाहा पनि भएन भने रवि र छविको आगामी केही वर्ष टेक्ने र समाउने हाँगो दुवै नभए जस्तो अवस्थामा पुगेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आकर्षक भविष्यको सपना देखाएर भिजिट भिसामा विदेश पुर्याउने र त्यहाँबाट विभिन्न मुलुकमा घरेलु कामदारका रूपमा नेपाली चेलीहरूलाई भेडा बाख्रा जसरी नै बेच्ने डरलाग्दो जालो सक्रिय रहेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। यो भयावह खेलमा सरकारी अध्यागमन कार्यालयका कर्मचारीदेखि ट्राभल एजेन्सी, कन्सल्टेन्सी र बिचौलियाहरूको गठित सङ्गठित गिरोह नै संलग्न रहेको र यसले मानव तस्करी तथा बेचबिखनको विकराल रूप लिएको पनि देखिएको छ। विशेष गरी महिलाहरूलाई लक्षित गरी सञ्चालित यो अवैध धन्दामा सेटिङको भरमा विमानस्थलबाटै सहजै बाहिर पठाउने र दुबईलाई ट्रान्जिट बनाएर खाडी मुलुकहरूमा पुर्याई लाखौँमा बिक्री गर्ने गरिएको छ। भिजिट भिसाको नाममा नेपालीमाथि दलालदेखि सरकारी कर्मचारीसम्म मानव तस्करीको धन्दामा लाग्दै आएका छन्। खास गरी दुर्गम भेगका अशिक्षित र इमान्दार नेपाली भिजिट भिसाको ललिपप र मानव बेचबिखनको शिकार बन्न पुगेका छन्। इन्द्रलाल गोले विगत 16 वर्षदेखि वैदेशिक रोजगार उद्धार नेपाल नामक परोपकारी संस्था खोलेर वैदेशिक रोजगारीमा समस्या परेका नेपालीहरूको उद्धार गर्दै आएका छन्। उनले हरेक दिन Kuwait, Oman, Bahrain, Iraq, Malaysia तथा खाडी मुलुकबाट नेपालीको उद्धार गर्दै आइरहेको बताउँछन्। उनको विचारमा सबैभन्दा डरलाग्दो मानव तस्करी भनेको भिजिट भिसा नै हो। विशेष गरी महिलालाई विभिन्न प्रलोभनमा पारेर लोभ लालच देखाएर भिजिट भिसा लगाएर एयरपोर्टबाट सेटिङ मिलाएर पठाउने उनको भनाइ छ। त्यसबापत 40-50 हजार रुपियाँ सेटिङमा खर्च हुने उनको दाबी छ। जानेहरूलाई के बोल्ने, के के गर्ने, के गर्ने भनेर पहिले सिकाइने र सबै नक्कली कागजात तयार पारिने उनको बुझाइ छ। महिलालाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लागेपछि भिजिट भिसाको प्रकरण झनै बढेको छ। पहिलेभन्दा 30% बढी यसरी पठाइने गरिएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र राज भण्डारी भिजिट भिसालाई पहिलेदेखि बन्द गर्नुपर्ने एजेन्डा रहेको बताउँछन्। संस्थागत श्रम स्वीकृतिबाट कामदार पठाउन बन्द गर्ने अनि भिजिट भिसा लगाएर सेटिङमा पठाउने गरिन्छ, जुन सरासर गलत हो। नर्मल मान्छे जसलाई भिजिट भिसामा कहाँ जाने के गर्ने केही थाहा हुँदैन, त्यस्ता मान्छेहरू भिजिट भिसामा गइरहेका छन्। डाइरेक्ट भिसामा जाँदा लामो समय कुर्नुपर्ने, प्रक्रिया नमिल्ने जस्ता कारणले बिचौलिया ट्राभल एजेन्सी र कन्सल्टेन्सीहरूले भिजिट भिसा सेटिङ मिलाएर पठाउने गरेका छन्। उनका अनुसार कोभिड-19 पछि यो समस्या झनै बढेको छ। यसमा अध्यागमनका कर्मचारीको समेत संलग्नता र कमाउ धन्दा रहेको देखिन्छ। संस्थागत स्वीकृति लिएर जानेलाई समेत दुःख दिने, फर्काइदिने र ब्ल्याकमेल गरेर पैसा असुल्ने काम गर्ने गरेको पनि पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले 2081 मङ्सिर 3 मा वर्किङ भिसामा क्रोएसिया जान लागेका राजेन्द्र साङ्केतिक नामलाई रोक्यो। अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 तथा कार्यविधि 2065 अनुसार प्रस्थान अनुमति नदिने भनेर रोकेको थियो। त्यस्तै स्याङ्जाका हरेन्द्र साङ्केतिक नामलाई पनि समेत अध्यागमले रोकेको थियो। रोक्नुको कारण थियो अध्यागमन ऐन अनुसार आवश्यक कागजात पुरा नगरेको। त्यस्तै 2081 मङ्सिरकै 15 गते मदन साङ्केतिक नाम क्रोएसिया जान भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए, तर अध्यागमन कार्यालयले फर्काइदियो। उनलाई समेत त्यही अध्यागमन ऐन अनुसार आवश्यक कागजात पुरा नगरेका कारण देखाएको थियो। पछिल्लो समयमा गृहमन्त्री रमेश लेखकदेखि उनले चलाएका मातहतका कर्मचारी समेत यो कार्यमा संलग्न भएको पाइएको छ, जसले गर्दा गृहमन्त्री रमेश लेखकले नैतिकता देखाएर राजीनामा समेत गर्न सकिरहेका छैनन्। माथि उल्लेख गरिएका नामहरू सम्पूर्ण प्रक्रिया पुरा गरेर भिजिट भिसा मार्फत जान खोजेका थिए, तर अध्यागमनका कर्मचारीले अनेकन कारण देखाएर रोकिदिए। तीमध्ये कतिपयले अध्यागमनका कर्मचारीलाई पैसा दिएपछि भने यो काण्ड बाहिर छताछुल्ल आएको हो, जसले गर्दा काङ्ग्रेस थप तनावमा छ। गृहमन्त्री नै तस्करी देखिएपछि काङ्ग्रेसमा दबाव सिर्जना बढेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आज अर्को खबरतर्फ लागौँ। आज चौथो दिन पनि राजावादीको प्रदर्शन काठमाडौँमा जारी छ। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको माग गर्दै आन्दोलनमा होमिएका राजवादीहरू आज काठमाडौँको नक्साल स्थित नारायण चौरमा भेला भएर प्रदर्शन गरिरहेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आज दिउँसो 2 बजेबाट नक्साल नारायण चौरमा भेला भएर प्रदर्शन गरेका छन्। यो सरकार, यो व्यवस्था चाहिँदैन, देश लुट्न पाइँदैन जस्ता विभिन्न नारा लगाएका छन्। तर यही व्यवस्थामा बसेर यही व्यवस्थाको भत्ता खाएर राप्रपाले लाज पचाएर सरकार विरुद्ध र व्यवस्था विरुद्ध आन्दोलन गरिरहँदा राप्रपा लगायतका राप्रपाका सांसदहरूलाई व्यवस्था विरोधी सांसदहरूले तत्कालै संसदबाट राजीनामा दिनुपर्ने समेत माग गणतन्त्रवादी दलहरूको भनाइ छ। यही व्यवस्थाको नुन खाएर यही व्यवस्थाको विरोध गर्नु नैतिकताले नदिने समेत देखिएको छ। हुन पनि हो, साँच्चैकै भन्दा गणतन्त्र विरोधी राप्रपाका नेताहरूले यदि यो व्यवस्था नै ठिक छैन भने व्यवस्थाको आर्जन खानु यो पक्कै पनि लाभायित हुँदैन।